र हामी आज जिल्लामा छौँ, तपाईँहरू आज नयाँ आञ्चलिकमा आउनुभएको छ, भोलि तपाईँहरू जिल्लामा आउनुहुन्छ, फेरि त्यसै गरी तपाईँहरूले केन्द्र समितिमा जानुहुन्छ। त्यसको अगाडि तपाईँले फेरि यो अखिल आसाम गोर्खा छात्र सङ्घ चाहिँ निष्क्रिय र दुर्बल नहोस्, त्यसको लागि पुनः दिएको छौँ। त्यसर्थ हामी सधैँ यो पदमा निष्ठा यस अखिल आसाम गोर्खा छात्र सङ्घमा जोडाउने हाम्रो दायित्व र कर्तव्य हुन्छ। र भावी।
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकबिन्दुलाई म गोर्खा वेब टिभीमा स्वागत गर्न चाहन्छु। र आज म उपस्थित छु चराइदेउ जिल्लाको बरहाट भन्ने यस भेगमा छु र यस बरहाटमा अखिल असम गोर्खा छात्र सङ्घ बरहाट आञ्चलिक समितिको नवीकरण हालैमा भइसकेको छ र हामीबीच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति सुरज थापाज्यू। के भन्न चाहनुहुन्छ आजको यस प्रतिनिधि सभामा तपाईँहरू उपस्थित हुनुभयो?
सर्वप्रथम त म गोर्खा वेब टिभी हेर्नु हुने जम्मै दर्शकवृन्दलाई म चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको तर्फबाट हार्दिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको अन्तर्गत यस बरहाट आञ्चलिक समितिको आज प्रतिनिधि सभा यस तकुबाम मिलन प्राथमिक विद्यालय प्राङ्गणमा अनुष्ठित हुन्छ र आजको यस प्रतिनिधि सभाको सर्वसम्मति क्रममा विराट छेत्री र मूल सचिव समीर सुवेदीलाई लिएर मोठ 37 जनाको एउटा दरिलो समिति हामीले गठन गराएको छु। र आगन्तुक दिनमा हामी यस समितिले आफ्नो जातिमाथि भेटीको लागि निष्ठा सहकार्य आफ्नो दायित्व पालन गर्नुहुन्छ भनेर म कामना गर्दछु। र सबैलाई अन्तिममा सबैलाई म आज चुनिनु भएको जम्मै सभापति, सम्पादक लगायत जम्मै पदाधिकारी वृन्दहरूलाई म चराइदेउ जिल्ला समिति तर्फबाट हार्दिक अभिनन्दन र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
र यहाँ हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति र हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको मूल सचिव अशोक लामाज्यू पनि हुनुहुन्छ। र तपाईँ आजको यस अनुष्ठानमा उपस्थित हुनुभयो, के भन्न चाहनुहुन्छ?
आज बरहाट आञ्चलिक समिति अलरेडी गठन भइसकेको छ र एउटा दरिलो समिति विराट छेत्रीलाई सभापति र मूल सचिव समीर सुवेदीलाई लिएर एउटा 37 जनाको पूर्णाङ्ग समिति हामीले गठन गऱ्यौँ र हामी आशा गर्छौँ विशेष गरी हामी जिल्ला समितितर्फबाट यो जुन चाहिँ नौलो कमिटी छ यसले हाम्रो यो बरहाट भेगमा बसोबास गर्ने हाम्रो गोर्खा जातिको उन्नतिको लागि, जातिमाथि भेटीको रक्षाको लागि यो कमिटीले काम गर्नेछ। र विशेष गरी यहाँ बरहाटमा जुन चाहिँ हाम्रो अलिकति हाम्रो अवैध काम जुन चाहिँ हिल खनन भइरहेछ यो विभागमा चाहिँ विशेष गरी उनीहरूले गुरुत्व दियोस् र त्यो अवैध कामको नाकी लगाउने व्यवस्था चाहिँ यो कमिटीले गरोस् भनेर म आशावादी छु। र हामी जिल्ला समिति सधैँ यो आञ्चलिकलाई हामी सपोर्ट गर्नेछौँ, हामी सधैँ तत्पर छौँ र यो आञ्चलिक फलोस् फुलोस् र सक्रिय भएर आज जातिको लागि काम गरोस् भनेर म कामना गर्दछु। धन्यवाद।
र मूल सचिवज्यूलाई म धन्यवाद दिँदै हामीसँग उपस्थित हुनुहुन्छ गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको भाइस प्रेसिडेन्ट उपसभापति बाबलु नेवारज्यू। के भन्न चाहनुहुन्छ तपाईँहरूले धारावाहिक रूपमा प्रत्येक आञ्चलिकको नवीकरण गरिराख्नु भएको छ?
धेरै धेरै धन्यवाद छ गोर्खा वेब टिभीलाई। र विशेष गरी हेर्नुहोस्, आज चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले केवल मात्र आफ्नो स्वार्थको लागि नभएर हामीले सम्पूर्ण चराइदेउवासी तथा सम्पूर्ण आसामको गोर्खाली जनसमाजलाई अघि बढाउनुको निमित्त हामीले दिनरात एकाकार गरी आज सङ्ग्राम गरी आएको छु र भोलिको दिनमा पनि सङ्ग्राम गरी जानेछु। त्यस एउटा मूल मन्त्रलाई लिएर चाहिँ आज विशेष गरी बरहाट आञ्चलिकलाई हामीले नौलो नवीकरण गराएर आज जुन चाहिँ विगत दिनहरूमा बरहाट अञ्चलमा जुन चाहिँ एउटा अवैध कामहरू चलिरहेको थियो अथवा बरहाट अञ्चलका गोर्खा जनमानसमा जुन एउटा एक्टिभिटी जुन चाहिँ उहाँहरूले सजाग एउटा हुनुपर्ने थियो त्यो काममा उहाँहरू सायद नै अलिक पछि हुनुहुन्थ्यो जस्तो हामीलाई अनुभव भइरहेको थियो। त्यसैले यसपल्ट चाहिँ जुन चाहिँ हामीले नयाँ नवीकरण हाम्रो समिति एउटा गठन गरेको छौँ, त्यो समितिले चाहिँ आउँदो दिनहरूमा भरपुर गोर्खा जातिको हित र उहाँहरूको सफल जीवनलाई उहाँहरूले अगाडि बढाउनुको निमित्त जति सक्नुहुन्छ उहाँहरूले सङ्ग्राम गरी जाओस् र ती समितिलाई हाम्रो चराइदेउ जिल्ला समितिका सम्पूर्ण हाम्रा दाजुभाइ तथा हाम्रो सङ्ग्रामी सतीर्थलाई हामी सहाय सहयोग गर्नेछु र आउँदो दिनमा केवल मात्र बरहाटको नभएर बरहाटले सारा चराइदेउ र सारा आसामवासीको एउटा बुलन्द आवाज बनेर उहाँले सङ्ग्राम गरी जाओस् र उहाँहरू सम्पूर्ण नयाँ समितिलाई हामी चराइदेउ जिल्ला समितिको तर्फबाट मुरी मुरी धन्यवाद, साथै उहाँलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
र बाबलु नेवारज्यूलाई म धन्यवाद दिन चाहन्छु। र हामीबीच अझ यस जिल्लाकै सहसचिव लालबहादुर थापाज्यू हुनुहुन्छ, उहाँ पनि हामीसँग उपस्थित हुनुहुन्छ। र थापाज्यू के भन्न चाहनुहुन्छ तपाईँ आज यस प्रतिनिधि सभामा उपस्थित हुनुभयो?
सर्वप्रथम म गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु।
त विशेष म केही पनि भन्दिनँ र आजको जुन चाहिँ बरहाट आञ्चलिकको नवीकरण भएको समितिलाई म सभापति सम्पादक लिएर जम्मैलाई म चराइदेउ जिल्ला समितिबाट आन्तरिक धन्यवाद ज्ञापन गर्दै र उहाँहरूले जति पनि जुन चाहिँ अगाडिको समितिमा जति कामहरू छुटेको थियो, जति समस्याहरू थियो, यो समितिले सम्पूर्ण गर्दै आशा गर्छु म त्यति नै भन्छु।
र थापाज्यूलाई हामी धन्यवाद दिँदैछु र यसरी नै हामीहरू परवर्ती समयमा पनि यस प्रकारको वार्ता लिएर आउँदै तपाईँहरूको समूह आउनेछौँ र तपाईँहरूलाई गोर्खा वेब टिभी हेरिराख्नुको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै आजको यस अनुष्ठान यतिमै समाप्त गर्दैछु। धन्यवाद।